पनि धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। म छोटो रूपमा राख्न चाहन्छु। मैले अघि धेरै कुराहरू भनिसकेको छु। ध्यान केन्द्रित भएर हजुरहरूले सुनेका त ती प्रश्नका उत्तरहरू त्यहीमै थिए होइन, र पनि तपाईँहरूले राखिसकेपछि त्यसलाई मैले प्रश्नको उत्तर दिने कोसिस गर्छु। मैले फेरि पनि पुनः त्यही शब्द दोहोऱ्याउन चाहन्छु। मैले राखेका कुराहरू चाहिँ मैले तपाईँहरूलाई प्रस्तुत गरेका जुन चाहिँ कुराहरूमा 100% क्लेम मेरो होइन, दाबी होइन है। म पनि संस्कृति सम्बन्धीलाई वकालत गर्ने एउटा विद्यार्थी र त्यसमा पनि नेपाल सरकारको तर्फबाट संस्कृतिको वकालत गर्ने जिम्मा पाएको प्राणी भएको कारणले यसमा चिन्तन गर्ने प्रयास गरेको हो। यसरी तपाईँले बुझिदिनु होला। र अर्को कुरा, हामी जुन चाहिँ अस्तित्वको कुरा गर्दैछौँ, पहिचानको कुरा गर्दैछौँ, त्यो भनेको समुदायसँग जोडिन्छ र मेरो समुदाय भनेको मगर समुदाय। यस हिसाबले पनि तपाईँहरूलाई ग्रास लेभलका कुराहरू नवजागरण गर्नु मेरो त्यो भनेको सामुदायिक हिसाबले पनि मेरो धर्म, कर्तव्य र निष्ठा सम्झेर म यहाँ उपस्थित छु। यसरी बुझिदिनु होला। र हाम्रो केही साथीहरूका मिक्स मिक्स नै त्यस्तै खालका आएका छन् र केही लागेका कुराहरू म भन्न चाहन्छु। जस्तै मगर विद्यार्थी सङ्घको महासचिवज्यूले कुरा राख्नु भएको, सूचीकरण कति भयो? सूचीकरण कुनै पनि भएको छैन र त यो जागरण गरिँदैछ है। सूचीकरण भएकै छैन। सूचीकरण भनेको तपाईँहरूलाई फेरि पनि म स्पष्ट पारौँ, 2003 देखि सन् 2003 सालदेखि सुरु भएको सूचीकरणको, विश्व सम्पदाको सूचीकरणको, अभौतिक सांस्कृतिक सम्पदाको भए तापनि विश्व परिवेशमा नेपाल चाहिँ 2010मा पक्ष राष्ट्रको रूपमा रह्यो। 2010देखि 25सम्म गन्ती गर्नुहोस् कति सालसम्म केही पनि भएको थिएन है। यो सम्बन्धी चिन्तन, संस्कृतिप्रतिको चिन्तन, संस्कृतिलाई जति बुझ्यो उति बुझे जस्तो लाग्ने, फेरि शून्य लेभलमा आए जस्तो लाग्ने, यो भनेको संवेदनशील विषय हो। त्यही भएर संस्कृतिविदहरू जति विद्वत भए तापनि आफूले आफैलाई प्रश्न गर्दै गर्दै उसले चाहिँ मृत्युवरण गर्छ अरे क्या। त्यो अर्थमा पनि संस्कृति भन्नेको अत्यन्तै संवेदनशील र बुझ्न अत्यन्तै कठिन विषय र जसलाई बुझ्नको लागि त्यही खालको ध्यान आकर्षण, त्यही खालको चिन्तन आवश्यकता पर्दछ। त्यो हाम्रो नेपालको परिवेशमा अन्य देशहरूमा जसरी संस्कृतिलाई पूजन गरेर अगाडि बढाइएको छ, संस्कृतिबाटै समृद्धिको आधार निर्माण गरिएको छ, टाढा जानु पर्दैन। यहीँ हाम्रो चाहिँ चीनको सभ्यतालाई हेर्ने हो भने संस्कृतिबाटै सभ्यता अहिले चाहिँ विश्व ब्रह्माण्डमै एक नम्बर राष्ट्रमा पर्दछ। यसर्थ पनि संस्कृतिमा त्यति शक्ति छ। एउटा भनाइ नै छ, कुनै पनि देशको अस्तित्व मेटाउनु छ भने अरू केही मेटाउनु पर्दैन, त्यसको संस्कृति मेटाइदिए पुग्छ। यसर्थ पनि संस्कृतिमा सारा सब थोक छ। त्यसरी चिन्तनको अभावले गर्दाखेरि यो परिवेशमा हामी सामान्य परिवेशमा गुज्रिरहेका छौँ। यसमा पनि हामी नवजागरण हुनु आधारभूत शर्त भन्ने हिसाबले म यहाँ उपस्थित छु। यसर्थ 2010मा पक्ष राष्ट्र भए तापनि भएको थिएन। 25सम्म आउँदाखेरि जुन परिवेशमा यो भयो सूचीकरणको महाअभियान, त्यो पनि अब यो मैले कुनै जस मलाई चाहिन्छ, मलाई यो हुनुपर्छ म भन्दिनँ। म एउटा मगर समुदाय, मगर समुदाय भनेको इमान्दार र स्वाभिमानबाट उद्वेलित समुदायको स्वरूप छ। त्यहीलाई निष्ठापूर्वक जिम्मेवारी वहन गर्दाखेरिका जुन एउटा डुबेको संस्थानलाई कसरी परिवर्तन आयो त्यहीबाट प्रमाणित छ। र यसमा पनि मैले जस हामीलाई हुनुपर्छ सांस्कृतिक संस्थानलाई भन्न खोजेको होइन। यो जस चाहिँ किरणबाबु पुनलाई हुनुपर्छ भन्ने होइन, तर चिन्तन ममा जे थियो यो हुनुपर्दछ। माननीय तत्कालीन मन्त्रीज्यू बद्रीप्रसाद पाण्डेसँग ज्यूसँगको मेरो संस्कृतिप्रतिको चिन्तनको ट्युनिङ मिलिसकेपछिका कुराहरू यसलाई बनाउनु पर्छ, यो आवश्यकता छ, यो हाम्रो अस्तित्व हो, जीवन हो, यसमा पुस्ताको भविष्य चाहिँ यसमा छ भन्ने हिसाबले हामीले अनि त्यस पछाडि निकै संस्कृतिलाई बुझ्ने जसले चाहिँ यो नियम बनाउनको लागि रात दिन खट्नुभयो डाक्टर सुरेश सूरज श्रेष्ठ, उहाँ र हाम्रो चिन्तनको मिलन भइसकेपछि यो चाहिँ सूचीकरणको महाअभियान थालनी भएको हो। त्यो हुनाले गर्दाखेरि पनि तपाईँहरूले एउटा गर्व गर्ने कुरा कहाँनिर छ भने 2010देखि आजसम्म हुन नसकेको 25मा त कम्तीमा सूचीकरणको अभियान थालनी भयो नि। थालनी हुनु नै सबभन्दा ठुलो कुरा भयो। अब यसलाई विस्तार गर्ने, यसलाई चाहिँ नपुगेका कुराहरूलाई संश्लेषण गर्दै अगाडि बढाउने तपाईँ हाम्रै जिम्मा। संस्कृति भनेको यो उसको ऊ उसको होइन, सम्पूर्ण राष्ट्रिय अस्तित्वको कुरासँग जोडिएको हुनाले गर्दाखेरि त्यो समुदायको हो, राष्ट्रको हो, सम्पूर्ण मानवीय चाहिँ अस्तित्वको कुरा हो भएको कारणले गर्दाखेरि साझा धारणा तपाईँहरूले विकास गर्नु पर्यो। यसर्थ पनि सूचीकरणको पोहोर सालदेखि थालनी भयो, एउटा मात्रै 105वटा चाहिँ आवेदन पेश भए तापनि एउटा मात्रै सूचीकरण भयो, त्यो खाद्य परिकार अन्तर्गतको यमरी, नेवारी समुदायको यमरी मात्रै भयो, अरू कुनै भएका छैनन्। र यति भन्दै गर्दा म भनौँ, अघि पछाडि पनि आएको छ त्यो प्रश्नको उत्तर यहीँबाट तपाईँहरूले लिनुहोला। हाम्रा समुदायले हाम्रो त भइसक्यो, मलाई भेटेर आइसक्यो, त्यो टाइपको हो। यही कारणले हामी पछि परेका छौँ। यो नगरिदिनुहोस् कृपया है, यसरी हुँदैन। किनभने सबैले एक अर्काको अस्तित्व स्वीकार्नु पर्यो र यथार्थ सत्यलाई शिरमा राखेर जे छ त्यही स्पष्ट भन्नु पर्यो क्या। बरु सामूहिकता हुनु पर्यो। जति तपाईँहरूको यहाँ छ नि, यो आजको मैले सुरुमै पनि भने, तपाईँहरूलाई त्यो सुरुमै भनेर मैले सुरु गरेको, जसले चाहिँ त्यहाँ चाहिँ सूचीकरणको लागि लिनुभएको थियो फर्म, त्यसलाई रिफर्म गर्ने। योभन्दा अगाडि दुईवटा हाम्रो सूचीकरण कार्यक्रम भइसके, हाम्रो डाक्टर सुरेश सुरज श्रेष्ठज्यू र म आफै नै अभिमुखीकरण गरेर दुईवटा कार्यक्रम भइसक्यो। त्यसमा स्पष्ट के भनिरहेको छ भने यहाँका चाहिँ फर्महरू चाहिँ तपाईँहरू के के पुगेका छैन हामीले त्यसमा लेखिदिएका छौँ, आएर लैजानु होला र त्यसलाई रिफर्म गरेर नपुगेको लिएर आउनु होला भनेर स्पष्ट दुईवटा उसमा हामीले भनिसकेका छौँ। भनिसकेपछि त्यसमा कहाँ कहाँ हाम्रा कमी कमजोरी भयो भन्ने कुरा त तपाईँहरूले बुझ्नु पऱ्यो एउटा कुरा। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई रिफर्म गर्ने, रिफर्म गर्नको लागि यसलाई चाहिँ फेरि ग्रास लेभलका कुरा पुगेको छैन। मैले त ती सबै कुराहरू यो चाहिँ अपुग छन् भन्ने कुरा संश्लेषण गरेर मात्रै आज त्यो डेमो प्रस्तुत गरेँ। अरू सामान्य कुराहरू त कति चाहिँ फल छन् भन्ने कुरातिर गएन, तर कमन खालका पनि सामान्य हिसाबमा भनिदिनुपर्छ। त्यसमा मेरो चाहिँ धर्म भन्ने हिसाबले ग्रास लेभलका कुरा मात्रै रिफर्मको लागि नवजागरण र नयाँ पनि त्यसमा थपथाप गर्ने के के चाहिँ रहेछन् भन्ने जागरणको लागि यो आजको। यसर्थ हाम्रा मगर समुदायका कुनै पनि सूचीकृत भएका छैनन्। त्यही सूचीकरणको लागि हाम्रो चाहिँ आधारभूत कुराहरू रिफर्म गर्नको लागि फर्ममा हाम्रो पुगेन, हामीले चाहिँ यथार्थ पुष्टि गर्न सकेनौँ। त्यही पुष्टि गर्न लागि ग्रास लेभलका कुराहरू अभिमुखीकरण गरिनुपर्छ भनेर आज भएको। यसर्थ कुनै पनि सूचीकृत भएका छैनन्, यो विडम्बनाको कुरा हो। र अर्को कुरा चाहिँ भर्खर गत वर्षदेखि सुरु भएको कारणले गर्दाखेरि हामी सिक्नेमै छौँ कि सबै चाहिँ पर्फेक्ट छैनौँ। अब संस्कृतिको विषयमा मैले भनिसकेँ, जति सिक्यो उति जाने जस्तो लाग्ने, फेरि शून्यमा जाने। अब यो प्राविधिक कुरा छ, प्राविधिक कुरा मलाई पनि गत वर्षमा यति पोख्त सबै त कहाँ थियो त्यो त गर्दै जाँदाखेरि प्राविधिक कुराहरू त्यहाँको टिमसँग चाहिँ मेरो चाहिँ सामिप्यता बढ्दै जाँदाखेरि त्यो छलफल बहसबाट र मैले चिन्तन राखेर यसमा चाहिँ केन्द्रीकरण भएपछि नै यतिसम्म चाहिँ हुनसक्छ है भन्ने हिसाबले म भन्दैछु। आज यसमा पनि अपुग हुन सक्छन् मैले भन्दैछु, 100% मेरो दाबी होइन, तर यति गरेपछि कम्तीमा साथीहरूले अब यो चाहिँ मिलाएको छैन, यति भए पुग्छ है भन्ने ठाउँमा त पुग्छौँ होला भन्ने हो क्या म सम्भावित कुराहरू। त्यसले गर्दाखेरि यति आज चाहिँ जुन चाहिँ मैले भनेको छु यति चाहिँ क्रमागत ढङ्गले हामीले फिलअप गरेर लियौँ भने पक्कै पनि एउटा चाहिँ केन्द्रबिन्दु हामी पुग्छौँ भन्ने म विश्वस्त छु। यसर्थ तपाईँहरूले बुझिदिनु पर्यो। र मिश्रित समुदायको कुरालाई तपाईँहरूले उल्टो बुझ्नुभयो कि मैले अघि प्रश्न भनेको छु, हाम्रो मौलिक मात्रै पहिचान भएको चाहिँ अहिले अगाडि सार्यो भने छिट्टो सूचीकरण हुन्छ है भनेको हो। किनभने मगर समुदायको मात्रै चाहिँ जुन सुनिश्चित संस्कृति छ भनेपछि त्यसलाई चाहिँ एउटै समुदायको छिटो चाहिँ अघि भने नि प्रमाणित पुष्टिकरण सजिलो हुने भयो। मिश्रित चाहिँ त्यसलाई चाहिँ फेरि अन्य समुदायको भने अघि भने नि मैले यो मिश्रितलाई चाहिन्छ, यो चाहिँ यसरी हो, यहाँ चाहिँ भर्नुपर्ने भनेर त्यहाँ भर्ने हो। तपाईँले लिएर जानुभयो, मगर समुदायले मानौँ चाहिँ कौरा लिएर गयो भने अन्य गुरुङ दुरा लगायतले गर्छन् भने त्यो मिश्रितमा भर्नेमा त्यहीँ छ नि त, ठाउँ छ, त्यहाँ भर्ने हो र त्यही समुदायको जहाँको तपाईँहरूले त्यो तपाईँले भर्दै हुनुहुन्छ त्यही वरिपरिको गुरुङ को को छन् समुदाय तिनीहरूको पनि ल्याएर त्यो पेस गर्ने हो, पुष्टि गर्ने हो। त्यो भइसकेपछि चाहे गुरुङले गरे पनि फेरि मगरको राख्नै पर्छ, त्यो उसले एक्लै गर्न मिल्दैन भन्न खोज्दैछु क्या म। सामुदायिक हिसाबमा सामूहिकमा हुने हो, यो हाम्रो मात्रै हुने हो, यस्तो यो गरेपछि त हाम्रो मात्रै हो भन्ने त्यो खालको जसरी योभन्दा अगाडि केही विवादित रोदी र रोदीको विषयमा भयो नि, हो त्यस्तो खालको विवाद यसले उ गर्दैन। त्यसैको लागि त कानुन त्यो विवादित नहोस् भन्नको लागि कार्यविधि निर्देशिका छ, अझ ऐन कानुन बन्दैछ, त्यो यत्तिकै चान्चुने पाराले हुँदैन। यसर्थ चाहिँ हाम्रो चाहिँ अधिकारै कुण्ठित हुने हो कि भन्ने खालको चाहिँ त्यो सोच्नु हुँदैन। अर्को कुरा म के त भनौँ भने संस्कृति सम्बन्धी अध्ययन गर्ने नेपाल सरकार ज्येष्ठ निकाय सांस्कृतिक संस्थान शुद्ध त्यो समितिमा हुन्छ भनेपछि यो चाहिँ अब मगर समुदायको म भएँ भन्दैमा ए मगरको एकलो भन्न मैले त मिल्दैन नि। त्यो त यो त परम्परागत हिसाबले गुरुङले नै अङ्गीकार गर्दै आएको यो सपोर्टेड यो सामूहिक हो भन्न त त्यो जे छ यथार्थ त भन्नु पर्यो। यथार्थ त उस मन्त्रालयलाई पनि थाहा हुन्छ, यी सामान्य कुराहरू त थाहा हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि तपाईँले त्यतिसम्म चाहिँ यसो होला कि भनेर त्यसै त्रसितको अवस्था त्यो चिन्तन राखिनु हुँदैन भन्ने कुरा तपाईँले बुझिदिनु होला। मिश्रितलाई पनि अगाडि बढाउने, तर चाहिँ हाम्रो मात्रै भएको चिजलाई बनाउँदा छिटो चाहिँ सूचीकृत हुन्छ भन्ने कुरा तपाईँहरूले बुझिदिनु पर्यो। मिश्रितलाई पनि अगाडि सार्ने हो, हाम्रो हिसाबले अगाडि बढाउने हो। त्यसमा जहाँ जहाँ चाहिँ मिश्रितको भन्ने त्यहाँ चाहिँ त्यसमा फिलअप गरेर अगाडि बढाउने हो। जसले गरे पनि सूचीकरण हुने हो। त्यसमा चाहिँ मगर समुदायको सबै गुरुङको सादा भनेर आउँछ भोलि, सबै हिसाबले हुन्छ क्या। यहाँ त मैले गरेपछि मात्रै हुने, हाम्रो मात्रै आउने भन्ने होइन। जसले गर्नुहोस् मगर समुदायको मगरले गरेपछि सबै मगर समुदायको भयो, अनि गुरुङले गऱ्यो भने त्यसमा हाम्रो मगरको अस्तित्व रहिरहन्छ त्यहाँ। त्यो हुनाले गर्दाखेरि फलानाले लिएर यसो हुने हो कि भन्ने, हाम्रो यो संस्कृति मेटिने कि भन्ने कुरा चाहिँ त्यतितर्फ हामी उसमा चाहिँ जानु हुँदैन। मात्रै चाहिँ बरु अस्तित्व नै मेटिने कुरा चाहिँ के भने आन्तरिक यही द्वन्द्वले गर्दाखेरि सूचीकरणमा अगाडि बढेनौँ भने, सूचीकरण भएनन् भने चाहिँ त्यति बेला चाहिँ फेरि अर्कै परिवेश आउन सक्छ है। त्यो अनुसार चाहिँ हामी तयार हुनुपर्छ भन्नको लागि यो हो। अर्को कुरा जिम्मेवारीको कुरा उठाउनु भएको छ। जिम्मेवारीको कुरा त अब पक्कै पनि हाम्रो श्रद्धेय अध्यक्षजी हुनुहुन्छ, यो पाटो चाहिँ उहाँहरूको भयो, यो विषयमा बोल्न चाहिएन। अनि चाहिँ अर्को हाम्रो मगर शिक्षक उसबाट दिदीले उठाउनु भएको प्रसङ्ग, यो ऐनको कुरामा डोमेनको कुरामा केही मिल्दैन कि कसो हुन्छ भन्ने कुरा निकै अलिकति नीतिगत ढङ्गले एउटा बुझ्नुपर्ने एउटा चाहिने प्रश्न राख्नु भएको छ। म यसमा चाहिँ छोटो रूपमा के भनौँ भने यही दिग्दर्शन कार्यविधि अनुसारको विधेयक बन्ने हो। तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। त्यसको अब अन्तिम रूप त हामीले अब पछिल्लो छलफल गरेर फेरि प्रतिनिधि सभाबाट त्यो भइसकेपछि राष्ट्रिय सभा पुगेर अब प्रतिनिधि सभामा को त्यो पारित भइसकेर यता आइसकेको परिवेशमा यो अन्तिम फाइनल गर्ने छलफल हो यो। त्यो अर्थ पनि तपाईँहरूले प्रतिनिधि सभामा पेस भएको पनि हेर्न सक्नुहुन्छ, त्यहीँ छ डाउनलोड गरेर। अर्को यी दिग्दर्शन पनि ट्याली गरेर हेर्न सक्नुहुन्छ क्या। अहिले त संशोधन भएर आएको फाइनलमा अलिकति दुई चार तलमाथि होलान्, तर चाहिँ त्यही नै एउटा कार्यविधिले विधेयकको रूप, विधेयकले चाहिँ फेरि ऐनको रूप लिएर आउने हो। यसर्थ यही नै हो। यो भएको कारणले गर्दाखेरि डोमेनको कुरामा फेरि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको डोमेनलाई कुनै चाहिँ तलमाथि भन्ने कुरा हुँदैन। मात्रै चाहिँ नेपालको परिवेशमा डोमेनहरू हामीले अहिले 10वटा बनाएको छौँ भने भोलि एउटा बुँदा थपेर अरूलाई पनि समेट्नु भन्ने हिसाबले बरु थप होलान्। तर यी अभौतिक सांस्कृतिक सम्पदा त जति पर्दछन् विश्व परिवेशमा मान्यता दिए अनुसारका यिनी सबै यही अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि त्यसले फरक पार्दैन। यसरी बुझिदिनु होला मैले भन्न चाहेँ। र के के अपुग भयो भन्ने कुरा त अघि फाइलका कुराहरू आइसकेका छन्। त्यसरी चाहिँ बहिनीले पनि अघि भन्नुभयो, हाम्रो सञ्चालिका बहिनीले, त्यहाँ हामीले भनेकै हो को कतिले लिनुभयो। अब त्यसमा त अब यसले लियो यसले लिएन भन्ने मलाई थाहा हुँदैन। तपाईँहरूले लिएर चाहिँ त्यही प्रष्ट लेखिदिएको छ कि हाम्रो त्यही मूल्याङ्कन समितिले यो पुगेको छैन, यो भयो यो भन्ने लेखाएको छ, त्यो अनुसार फिलअप गर्ने कुरा हो है। यो विषयमा यति भने। अरू हाम्रो योगेश राणाजीले हामी चाहिँ सिरियस हुनु पर्यो, हामी अस्तित्वको विषयको भन्ने कुरा गर्नुभएको छ। त्यही सिरियस हुनुहोस्, तपाईँहरू सबैमा सहकार्यको आत्मीयताको भावना अभिवृद्धि गराउँ भनेर नै यो हामी कार्यक्रम गर्दैछौँ। यसर्थ पनि तपाईँहरूलाई फेरि मैले अनुरोध गर्छु, तपाईँहरू एकअर्कामा सामूहिकतामा सहकार्यमा भएर अगाडि बढेपछि यो सफल हुने हो। यो कौराको मिश्रित समूहमा हाम्रो उपाध्यक्षज्यू पदम सरले उ गर्नुभएको नि कुरा आइसक्यो है। अब केही छ र अब यसमा त केही भन्नै परेन नि, यसको पनि आइसक्यो होइन। अनि हाम्रो देव पुनज्यूले राख्नुभएको प्रसङ्ग चाहिँ विशेष गरी उहाँले अरू भनेका कुराहरू कमनलाई गरेन, मैले एउटा टिपेको जुन बजेटको कुरा छ न, मैले यसमा पनि त्यही कुरामा आउँछ। यसमा चाहिँ संस्कृतिप्रतिको चिन्तन, मेरो लडाइँ के हो भने संस्कृति भनेको समृद्धिको आधार हो, मानव सभ्यताको चाहिँ उन्नत रूप बनाउने त्यो आधार नै त्यही हो। समृद्धिका हरेक पाटोहरू त्यही संस्कृतिबाटै निहित हुने गर्दछन्। किनभने संस्कृति सोच हो, विचार हो, संस्कार हो, सम्पूर्ण कुरा हो। तपाईँलाई चाहिँ सकारात्मक हिसाबले यसो गर उसो गर भनेर सत्कर्मको बाटोमा तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यही काम नै तपाईँको संस्कृति हो क्या। त्यो काम गर्नको लागि मोटिभेसन भएर तपाईँले काम गर्नु भने त्यसले परिणाम प्राप्त हुन्छ अनि चाहिँ समृद्धिको आधार निर्माण गर्दछ। यसैले गर्दाखेरि संस्कृतिलाई बुझ्ने चिन्तन हाम्रो चाहिँ नेपालको सम्बन्धित सरकारवाला निकायदेखि राष्ट्रकै राज्यकै पुगेको छैन। यो सम्बन्धी नीति भएन, यो सम्बन्धी चाहिँ कानुन भएन भनेर त्यही लडाइँमा हामी छौँ है। संस्कृति नीति पनि हाम्रो चाहिँ यो पारित हुने अवस्थामै त्यो छलफलमै छ, यो अभौतिक सम्पदाको ऐन बन्ने क्रममा छ।
यसर्थ यी भइसकेपछि एउटा यो चाहिँ यो रहेछ है भनेर एउटा राज्यलाई सुद्धा त्यो किसिमको औचित्य पुष्टि गराउने क्रममा हामी यात्रामा बल्ल सुरुवात गरेका छौँ। हाम्रो चाहिँ देशको अवस्था त्योबाट हामी उठाउने कोसिस गरिरहेका छौँ। यसर्थ संस्कृतिप्रतिको चिन्तन नपुगेको कारणले गर्दाखेरि पनि जुन खालको संस्कृतिमा बजेट विनियोजन हुनु पर्दथ्यो राज्यबाट, त्यो हुन सकेको छैन। तपाईँहरूले हेर्नुभयो भने संस्कृति महाशाखामा सबैभन्दा कम बजेट हुन्छ है। अन्य अन्य संस्कृति पर्यटन जुन जुन पछाडिका उसमा धेरै, संस्कृतिमा चाहिँ थोरै हुन्छ। यसर्थ त्यो प्रतिको चिन्तन नपुगेको कारणले गर्दाखेरि बजेट थोरै विनियोजन हुने र यो भनेको त बल्ल 25/10बाट आएको 25 गत ऊबाट सुरुवात गरेका छौँ, यसमा यसरी हुन्छ है भन्ने कुरा अझै त्यो बुझाउन, त्यो सम्बन्धीको लडाइँ गर्न, त्यो सम्बन्धी चाहिँ यसरी बजेट चाहिन्छ है भन्ने खालको बनाउन बाँकी नै छ। यो भर्खर त आधार निर्माण भएको छ। भोलि तपाईँले भने जस्तो यो चाहिँ बजेट छुट्याउने यसरी गर्ने दिनको लागि लडाइँमा हामी त्यो अस्तित्वको लडाइँमा हामी लडिरहेको परिवेशले गर्दाखेरि त्यो दिन पनि आउला। हामी सकारात्मक चिन्तनका साथ अघि बढौँ। त्यसको लागि हामीहरू नै सूचीकरण धेरैभन्दा धेरै सूचीकरण भएर एउटा राष्ट्रियदेखि अन्तर्राष्ट्रिय सूचीकरण भएर सांस्कृतिक पर्यटनको आधार निर्माणसहित हामीले एउटा औचित्य पुष्टि गऱ्यौँ भने राज्य यसमा केन्द्रित हुने दिन एक दिन आउनेछ। हाम्रै पुस्तामा नआयो भने एक दिन यो नआई छोड्दैन, किनभने संस्कृति बिना समृद्धि सम्भवै छैन। त्यो चाहिँ विश्व चाहे वैज्ञानिक युगको अहिलेको डिजिटल युगले प्रुभ गरेको कुरा हो, हरेक हिसाबले पनि संस्कृति नै सबभन्दा ठुलो कुरो भएको कारण यो दिन आउला। तपाईँको चिन्तनको लागि धन्यवाद भन्छु मैले। र तपाईँको यो आवाजलाई फेरि चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने दाइले आफ्नो तर्फबाट, दाइमाथि पनि गएको छ प्रश्न, उहाँले आफ्नो गर्नु, मेरो तर्फबाट चाहिँ म बाँकी राख्दिनँ, यति भन्न चाहेँ। अरू के छन् प्राविधिक पक्ष फारमको यो पनि मोहन सरले राख्नु भएको कुरा त्यो अघि आइसक्यो। अनि यो खगेन्द्रजीको कुरा अनि मेरो आइसक्यो अघि चाहिँ यो यसो भयो उसो भयो भन्दै यो गर्ने कुरा। अर्को एउटा कुरा चाहिँ उहाँले ल्याउनु भएको, पैसा भिरेर जुन खालको उ गरिन्छ यो सूचीकरण हुन्छ हुन्न भन्ने यो कुरा तपाईँहरूलाई प्रश्न सुन्दाखेरि हास्यास्पद पनि हुन सक्ला, तर यो चाहिँ निकै गम्भीरता त्यहाँ छ यो। किनभने तपाईँलाई म के भनौँ भने मैले बारम्बार तपाईँहरूले कतिको निहाल्नुहुन्छ, मैले चाहिँ हरेकमा कुरालाई म जुन खालको संस्कृतिको वकालत गर्ने जिम्मेवारी पाइसकेँ त्यही खालको चाहिँ एजेन्डा लिएर म अगाडि बढिरहेको हुन्छु। केही त्यहीका साना झिल्काहरू मैले सामाजिक सञ्जालमा पनि हालिरहेको हुन्छु। संस्कृति भन्ने कुरा ढुङ्गे युगबाट जसरी चाहिँ संस्कृतिहरू निर्माण भए, संस्कृतिहरू निर्माण हुन्छन् तब मात्रै जब त्यसले सभ्य हिसाबले सारा सबै समाजले स्वीकार गर्छ, संस्कारको रूपमा त्यसलाई चाहिँ अङ्गीकार गर्दै धेरैसम्म चाहिँ बस्यो भने मात्रै संस्कृतिको जन्म हुने हो। र संस्कृतिको जन्म युगको मागसँगै, समयको मागसँगै त्यसको अस्तित्व पनि अब चाहिँ यो इतिहासको रूपमा, संस्कृति एउटा इतिहासको रूपमा दस्तखत हुन्छ, त्यो मेटिएर जाने हुँदैन। त्यो हुनाले गर्दाखेरि नयाँ रूपान्तरितसँगै टाढा नजाउँ। अहिले हात हातमा हामी मोबाइल छन्, यी संस्कृति के पहिला थिए, यो पनि संस्कृति हो। अहिले मोबाइल चलाउँछौँ, डिजिटल युगसँगै हामी चाहिँ बिहानै हेर्ने बित्तिकै विश्वको कहानी अहिले हेर्न सक्ने अवस्थामा छौँ। हिजो यही समाज, यही हामी मानव हौँ। हिजो हामीले टेलिभिजनमा मात्रै समाचार हेर्थ्यौँ, रेडियो मात्रै सुनेर थाहा पाउँथ्यौँ। त्यो संस्कृतिबाट विकसित संस्कृति हो, यो रूपान्तरित संस्कृति हो। र समाजले विभिन्न समयको मागसँगै अङ्गीकार आएका चालचलन ती चाहिँ क्रियाकलापबाट नयाँ संस्कृतिको बीजारोपण हुने हो। यसर्थ पनि त्यसले सभ्य रूप लियो भने त्यो पैसा के हो भन्ने कुरा, त्यो के खालको त्यो उसमा त्यसले सबैले स्वीकार्नु पर्यो। यदि मगर कम्युनिटीकै हो भने सबै मगर समुदायले स्वीकार्नु पर्यो, त्यो यो ठिक छ, यो गर्नुपर्छ, यो सभ्य हो भनेर स्वीकारेपछि त्यो संस्कृतिको रूपमा हुने भयो, त्यो सूचीकरणतर्फ जाला। नत्र भने यो नकारात्मक त्यसलाई चाहिँ समाजमा विकृत फाइदा गरेको छ भने त्यो दीर्घकालीन हुँदैन, स्थायित्व हुँदैन। त्यो भनेको आफ्नो चाहिँ भएको अलिकति भनौँ न त्यो के भनौँ त्यसलाई अब धन दौलत त्यो प्रदर्शन गरेको हिसाबले हो भने त्यो संस्कृति होइन, त्यो विकृति हो, त्यो सूचीकरण कदापि हुन सक्दैन। त्यस्ता विकृतिगत के कुराहरू मैले सुरुमै पनि भनिसकेँ अघि यो प्रस्तुत गर्नुभन्दा पहिला, ती चाहिँ कुराहरू चाहिँ सूचीकृत हुनु हुँदैन, त्यसले चाहिँ समाजमा चाहिँ भाटभैलो बनाउँछ भन्ने हिसाबले नै यो ऐन कानुन हुन्छन् यो संस्कृतिका, त्यही अनुसारको हामी बनाएर गरेका हुन्छौँ। त्यसले चाहिँ त्यो नकारात्मक हिसाबले नै त्यसलाई अगाडि बढ्यो भने त्यो सूचीकृत हुँदैन, यसरी बुझिदिनु होला। तर यो गम्भीर प्रश्न, विभिन्न समाजमा चाहिँ अहिले नयाँ नयाँ संस्कृतिहरू डिजिटल पद्धतिसँगै नकारात्मक चाहिँ प्रथा हाबी हुँदै गएको छ। यसलाई चाहिँ नियमन गर्ने त हाम्रो मातृ संस्था नेपाल मगर सङ्घले पनि यस्ता खालका क्रियाकलापलाई अनुगमन नियमन गर्नुपर्दछ भन्ने मलाई लाग्छ। अब यो चाहिँ अब कविराज सरले उठाउनु भएको यो दोषारोपण गर्ने संस्कृति चाहिँ हामीमा धेरै झन् हाबी छ क्या। मगर उसमा मगरको छोरा भन्ने त्यो एक किसिमको पुरानो संस्कृति, त्यो चिन्तनबाट हामी बाहिर आउन सकेका छैनौँ। मैले त आदिवासी चाहिँ जनजाति सम्बन्धीका ठुला ठुला फोरमहरूमा सुद्धा मैले प्रश्न राख्ने गरेको छु। आदिवासीको सही चाहिँ हामीले भाष्य सिर्जना गरेर पुस्तान्तरण गर्न सक्यौँ त? यो नेपालको चाहिँ प्रमुख हकदार आदिवासी समुदायको हिसाबले त हामी हौँला नि। योतर्फ चाहिँ स्पष्ट हाम्रो हक अधिकारलाई सुनिश्चित गर्नको लागि त्यो खालको हामीले रणनीति अपनायौँ त, त्यो खालको संवेदनशीलता हामीमा भयो त? हामीमा त अधैर्यता, आक्रोश, त्यसले गर्दाखेरि हामीले आफै चाहिँ समापनको बाटोतिर गइरहेका छौँ। यसको चाहिँ मुख्य शत्रु भनेको हाम्रो चाहिँ आवेग, उत्तेजना, हामी चाहिँ संयमित नबन्न नसक्नु भएको कारणले गर्दाखेरि चाहिँ राज्यदेखि लिएर सबै हिसाबले हामी चाहिँ वञ्चित भएका छौँ। हाम्रो अधिकार सुनिश्चित हुने अवस्थामा छैनन्। त्यसै भएको कारणले गर्दाखेरि आदिवासी जनजातिहरूमा त्यस्तो नेतृत्वको विकास गरौँ, त्यस्तो नेतृत्वलाई सबैले स्वीकार गरौँ जसले चाहिँ आदिवासी जनजाति जो चाहिँ संस्कृतिको धनी चाहिँ समुदायको एजेन्डालाई लिएर राज्य नीतिमा स्पष्टसँग चाहिँ लिपि गर्न सकोस्, त्यस्तोलाई नेतृत्व बनाएर अगाडि बढौँ र हामीले नै राज्यको नेतृत्व गर्ने ठाउँ पुगौँ भन्ने धारणा मैले राखिरहेको हुन्छु। यसमा चिन्तन हामीमा सिद्ध्याएको यहीले हो। हामीमा एकरूपता छैन। अर्कालाई दोषारोपण गर्दा यति आनन्द आउने कि ए बाबा हो, यी साथीहरू यी मलाई भेट्ने जतिले हाम्रो भइसक्यो भनिदिनु हुन्न रहेछ। अनि यो त भएन नि त, भएकै छैन केही पनि। यो त सहकार्य गर्नु पऱ्यो नि, यो गरौँ भन्नु पऱ्यो। कम्तीमा अब आफूले सकेको ठाउँबाट गर्ने हो। हिजो त्यो कार्यक्रमको विषयमा हामीले छलफल त्यो अस्तिको एउटा समथिङ के हाम्रो ऊ कार्यक्रम हाम्रो नेपालको लागि राष्ट्रिय गौरव नेपालका प्रथम शहीद लखन थापा मगरज्यूको त्यही कार्यक्रम हाम्रो भेट भएको, त्यहीँको ठाउँको ठाउँ यसो गर्नुपर्छ, यो अब टाइम छैन साथीहरू, अब एक किसिमको चुनावको उसले गर्दाखेरि अब टाइम आइहाल्छ, यो छिटो गरिहाल्नुपर्छ। कम्तीमा भने पुरानालाई रिफर्म गर्ने कार्यक्रम त गरिहाल्नु न। कविराज सरलाई थाहा छ, तिनी सबै डेटाहरू गर्नुहोस्, अनि नन्द सरले चाहिँ अरूलाई पनि भातृलाई गर्नुहोस्, दाईसँग म कुरा गर्छु, दाईसँग त्यो अघिल्लो दिन होला फोनमा कुरा भएको, अनि यसो यसो गर्नु पऱ्यो दाई भनेर, अनि दाईले नै निर्देशन दिइसकेपछि हाम्रो अध्यक्षले यो अकस्मात भएको कार्यक्रम हो, यो हुनु नै एउटा सकारात्मक दिशाबोध गर्यो भन्ने हिसाबले सकारात्मक हिसाबले सोचौँ। होइन, आगामी दिनमा बरु बिदाको दिन पारेर बृहत दिनभरि चाहिँ यो फर्म भरेर पहिला तपाईँहरूले अनि छलफल गर्ने भने गरौँ, म तयार छु। मैले बाचा अघि पनि गरिसकेँ, म फेरि पनि गर्न चाहन्छु। यसर्थ पनि हामीले चाहिँ त्यसरी दोषारोपण गर्दै यो उसो यसो उसो सानो कुरामा हामी नअल्झ्यौँ। यो चाहिँ हामी सामुदायिक अस्तित्व, राष्ट्रिय अस्तित्वको कुरा भएको कारणले गर्दाखेरि त्यही हिसाबले फराकिलो चिन्तन बनाएर अघि बढौँ, हामी सूचीकरण गर्न सक्छौँ है। मसँग चाहिँ अब यो बाहेक अरू कुराहरू सबै तपाईँहरूको आयो होलान् भन्ने, तपाईँहरूले राखेको जिज्ञासाहरू पुरा भयो होला भन्ने मैले चाहिँ त्यो अनुभूति गरेको छु। अन्तमा फेरि भन्न चाहन्छु, यो संवेदनशील विषय, राष्ट्रको अस्तित्वसँग जोडिएको विषय र सामुदायिक जुन एउटा हाम्रो जीवन पद्धति, जीवनदेखि मृत्युसम्मको पद्धतिसँग जोडिएको अत्यन्तै संवेदनशील विषयमा मैले चाहिँ जानी नजानी, मैले भने पूर्णता होइन यो, र मैले चाहिँ जति चाहिँ होमवर्क गरेँ, जति चाहिँ मैले त्यो भोगे अनुसारको यो मलाई लागेको र यति भएपछि हुन्छ भन्ने अनुसारको प्रस्तुतिकरण गरेँ। यसमा तलमाथि केही भएको भए यसलाई चाहिँ आफ्नै भाइ छोरो चेलो सम्झेर माफी दिनुहुनेछ भन्ने पनि विश्वास लिएँ र यो सूचीकरण अभियानलाई सफल पार्नको लागि
मैले एउटा कुरा सोधिहालेँ यसमा।
हजुर।
यो हाम्रो भौतिक अभौतिक संस्कृतिमा जो कि उत्पत्ति ठाउँ र चाहिँ इस्यु डेट खोजिरहेको छ, यसलाई चिर्न केही उपाय छैन।
होइन, यो स्पष्ट मिति भन्ने कुरा हेर्नुहोस्, लोक संस्कृति, मैले अघि भने लोक संस्कृतिको बिजारोपण ढुङ्गे युगबाट कृषि युगमा आउँदै गर्दाखेरि भए है। मैले अघि पनि भने यसको उत्तर त्यति बेलै त्यतिमै आइसकेको छ। किनभने संस्कृति भन्ने कुरा मानव सभ्यता जब चाहिँ अन्य प्राणीहरू सरह थियो, जब त्यो चेतनशील प्राणीको रूपमा विकसित हुँदै गयो र उसलाई चाहिँ बाँध्ने हाम्रा चाहिँ अदृश्य शक्तिहरू भनेका शास्त्रीय विधि पद्धति हुन्, त्यही नै हाम्रो कानुन हो, त्यही नै हाम्रो संस्कृति हो। हिजोको दिनमा ढुङ्गे युगको बेला हो, त्यही चाहिँ हाम्रा पुर्खाहरूले त्यहाँबाट योबाट यस्तो हुनेछ, जीवनदेखि मृत्युसम्म जे जे क्रियाकलाप भयो योबाट यो परिणाम हुनेछ भन्दै संस्कृति निर्माण गर्दै आयो के। यसर्थ ढुङ्गे युगबाट विकसित हुँदै अहिले हामी डिजिटल युगमा छौँ, आधुनिक युगमा छौँ। यो युगमा आएको हामीले यथेष्ट प्रमाण योबाट भयो भन्ने छैन, तर पुस्तान्तरणको कुरा आउँछ नि, यो निकै गम्भीर कुरा के हो भने पुस्तान्तरणकै त्यही नै हो हाम्रो तर्क भनेको। हाम्रा हजुरबा हजुरआमाहरूले, हाम्रा जिजुबाजेले जे चाहिँ हामीलाई संस्कृति प्रदान गरे त्यही नै हाम्रो उत्पत्तिको केन्द्रबिन्दु कहाँबाट हाम्रो भयो भन्ने कुरा हामीले खोज अनुसन्धान गरेर त्यही अनुसारको दिने हो। अर्को कुरा एउटा चाहिँ लोक संस्कृतिको परिवेशमा के हुन्छ भने जहाँ चाहिँ सुरुमा चाडपर्व अन्य किसिमका जहाँ चाहिँ सुरुमा मानिन्छ त्यसलाई चाहिँ सबभन्दा उत्पत्ति भएको केन्द्रबिन्दु अहिलेको परिवेशमा मान्ने गर्दछन् हाम्रा खोज अनुसन्धानकर्ताले। किनभने लोक संस्कृति हिजो चाहिँ बसाइ सर्दै जाँदाखेरि एक डाँडाबाट अर्को डाँडामा जाँदाखेरि हिजो त अहिलेको जस्तै फागुन महिनाको यो 6 गते चाहिँ मनाउनु है भन्ने खालको थिएन त्यति बेला। एकबाट अर्को बसाइ सरेर जाँदाखेरि ए यो पनि मनाउँथे भन्दाखेरि त्यो चाहिँ मान्नुभन्दा केही चाहिँ 2-4 दिन पछि हुँदै त्यसरी त्यसरी चाहिँ धिमा गतिमा सर्दै सर्दै गएका त्यो हिसाबले हाम्रो चाहिँ खोज अनुसन्धानकर्ताले त्यसरी ल्याउनु भएको पाइन्छ। यसर्थ पनि यसको यथेष्ट प्रमाण यो चाहिँ हो भन्ने चाहिँ थाहा हुने कुरा नभएर यसरी पनि एउटा उत्पत्ति यसरी भएको थियो है भनेर तपाईँहरू सामूहिक रूपमा यसको बहस गर्नु पर्यो क्या। जस्तै कुनै चाहिँ संस्कृति अब हामी यो चाहिँ अभौतिक सांस्कृतिक सम्पदा गर्दैछौँ भनेपछि सम्बन्धित समुदाय मगर सङ्घले त्यसको संरक्षकत्व गरेर यसलाई गरौँ भनेर यो यो रहेछ है भनेर तपाईँहरूले ल्याएर त्यसको यथेष्ट धारणा सामूहिक रूपमा यसरी छलफल गरेर सामूहिक रूपमा एउटा चाहिँ निर्णयमा पारित गरेर त्यसलाई चाहिँ बनाउन सकिन्छ हैन। त्यो पेस गर्दाखेरि हामीले यसलाई मानेका छौँ मगर सङ्घ नेपालको को हकमा मगर समुदायको हकमा नेपाल मगर सङ्घ नै सामुदायिक हिसाबले एजेन्डाको लागि चाहिँ एउटा यथेष्ट प्रमाणको रूपमा यही संस्था माओ संस्था भएको कारणले गर्दाखेरि त्यस्ता बाजिएका कुराहरू समुदायभित्र नै मिलाएर आऊ भन्ने उनीहरूले त त्यो भएको कारण यही नै तपाईँहरूले छलफल गरेर त्यसको लागि उही सामूहिकता, सामूहिक छलफल, एकले अर्काको अस्तित्वलाई स्वीकार्नु पर्यो र एउटा केन्द्रबिन्दुमा आएर तपाईँहरूले बनाउनु पर्यो के त्यो खालले काम गर्नुहोस्। र उही चाहिँ सामान्य हिसाबले भइसक्यो भन्ने अनि नामको रूपमा झगडा अनि फलानु यस्तो ऊ हाम्रा गाउँको ल्याएपछि फलानुको गाउँको ल्यायो अब त्यही मात्रै भन्ने हुँदै होइन ए बाबा हो। चाहे झापाको मगरले गरोस्, म भनौँ काइकेको संस्कृति लिएर झापाको मगरले गरे पनि त्यही हो, झापाको संस्कृति लिएर चाहिँ पश्चिम चाहिँ दार्चुलाको मगर लिएर गऱ्यो भने पनि त्यो मगरकै नाउँमा हुने हो, मगरको साझा भन्ने हो क्या। यसर्थ हाम्रो चिन्तनमा तपाईँहरूको के भने फलानाले कविराजले लिएर गयो त्यही खनामा आउने भयो भन्ने होइन क्या ए बाबा। किरणबाबु पुनले गर्यो पुनकै गर्यो कि भन्ने त्यो होइन ए बाबा। यो चाहिँ गलत तपाईँहरूमा के हो भने हामीभित्रै सङ्कीर्ण सोचले पारेको यो भाष्य हो। एउटा चाहिँ इतिहास अघि साथीहरूले ल्याउनु भएको थियो, कुन साथीले इतिहास चाहिँ निर्माणको क्रममा चाहिँ हुने एउटा कालखण्ड के हो भने जसरी यो 10 देखि अहिले 25 मा एउटा इतिहास हामीले सुरुवात गरेका छौँ। यो इतिहास र हाम्रो मगर समुदायको नि सूचीकरण कहाँबाट सुरुवात भयो त भन्ने त इतिहासको त सुरुवात गरौँ न त। हामी यति विद्वत व्यक्तिहरूले इतिहासै सुरुवात नगरेपछि अब पुस्तामा कहाँ हुन्छ त भन्ने कुरा हो क्या। त्यो भएको कारणले गर्दाखेरि यो स्वर्णिम अक्षर यो इतिहासको सुरुवात पनि हाम्रो आदरणीय अध्यक्ष ज्ञानेन्द्र पुन दाईको कार्यकालमै यो सुरुवात भएको छ। यो कम्तीमा एक दुईवटा सूचीकरण गरौँ होइन, भोलि उहाँको कार्यकाल पनि सकिने मेरो पनि सकिने अनि हुँदै नहुने भयो भने त्यो चाहिँ बडो चाहिँ मुटुमाथि ढुङ्गा राखेर हिँड्ने बाहेक अरू केही हुँदैन साथी हो भन्ने हिसाबले म आफै चाहिँ यसरी जागरण गर्नुपर्छ भन्ने हिसाबले त्यसरी भएको भन्ने हिसाबले बुझिदिनु होला। धन्यवाद, नमस्कार।